यो युग भनेको शनिको युग हो। वर्तमान समयमा शनि नेपालको अहिले बृहस्पतिको घरमा शनि बसेका छन्, जसले गर्दाखेरि सत्य, न्याय, इमान र नैतिकतालाई खोजी गरेर त्यस्ता व्यक्तिहरू उभ्याउने बेला हो र अनैतिक, अव्यवहारिक र असामाजिक कुतत्वहरूलाई किनार लगाएर पन्छ्याउने, सिद्ध्याउने बेला हो। यसरी हेर्दाखेरि चुनौती र अवसरको यो एउटा अचम्मको वर्ष हो। जस्तै यहाँलाई स्मरण गराउँ, हरेक 12 वर्ष, 12.5 वर्ष, 12.5 वर्षको हाराहारीमा बृहस्पति चाहिँ त्यही ठाउँबाट पुनः त्यही ठाउँमा आइपुग्छन्। जसरी 2071 साल श्रावण 26 गते चाहिँ बृहस्पति अहिले जस्तै तुला, ए माफ गर्नु, कर्कट राशिमा तिष्य नक्षत्रमा थियो। त्यो योगको बल के थियो भने भारतमा प्राप्त भएको थियो र त्यस बेला नै भारतवर्षमा हिन्दू धर्मलाई अँगालेर अब महामहिम प्रधानमन्त्री भारतका नरेन्द्र मोदीको उपस्थिति भयो। उहाँ तुरुन्तै मुक्तिनाथ जानुभयो। उहाँले सुरु सुरुमा ग्रहले जे कुराहरू देखायो त्यो बाटो हिँडुन्जेलसम्म उहाँ अत्यन्तै यो भारतवर्षभरि नै विश्वमै चर्चित र सम्मानित हुनुभयो र अब पदमा भारत बढ्दै गएपछि उहाँमा अलिकति अहन्ता बढ्दै गएर त्यो स्थिति खस्किँदै गएको छ। जस्तै त्यो बेलाको त्यो चुनाव 19को, त्यसपछिको 14को र आजको चुनावलाई हेर्ने हो भने त्यहाँ स्थिति फरक छ। अब त्यो अहिलेको 12 वर्ष चाहिँ पछि आएको यो बृहस्पति चाहिँ नेपाललाई त्यो अवसर दिएको, भारतले दुरुपयोग गरेकैले हामीले त्यो अवसर पाएको हो। यसलाई कति सदुपयोग गर्न सक्छन् भन्ने कुरा चाहिँ वर्तमान सत्तामा निर्भर हो। वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहणलाई उहाँले रोजेको दिन चर्चामा रहेको रामनवमी, चैत्र शुक्ल नवमी राम जन्मे जन्म, तर त्यो नवमी तिथि चाहिँ अत्यन्तै पवित्र तिथि हो। र त्यसै गरी उहाँले शपथ ग्रहणको समयमा बौद्धदेखि हिन्दूहरूसम्मको ब्राह्मण भिक्षु आदि राखेर गरेको विधि विधानले के देखाउँछ भने त्यहाँ पनि चुनाव अघि बृहस्पति पछि सरेको थियो भारतमा पनि, यहाँ पनि चुनाव अघि अहिले बृहस्पति आएका छन्। र सङ्केत चाहिँ के गर्यो त ग्रहले भने तिमी संसारलाई सन्देश दिने, त्यस संसारलाई बचाउनु त फेरि नेपालै हो, नेपाल रहेन भने कुनै पनि धर्म, किनभने स्रोत यही हो। मूल आत्मतत्त्वको शक्ति तेजलाई प्रवाह गर्ने ज्योतिको पुञ्जको विकास नै केवल नेपाली हिमालबाट हुन्छ। अब त्यो शक्ति उहाँले अहिले पाउनुभएको छ र सदुपयोग गर्नको लागि यो साउन 26 गतेबाट त्यो योग एउटा बन्छ, जुन योगले चाहिँ विकृति, विसङ्गति, अन्याय, अत्याचार र भ्रष्टाचार र अमानवीय कार्यलाई किनारा लगाउँदै सत्य, इमान, नैतिकता, समन्वय, सहकार्य र समृद्धि र अलि विश्व सामु सम्मानित बनाउने योग पर्छ। अब त्यो अवसरलाई उहाँले अलिकति पनि चुक्नुभयो भने यो ग्रहले त छोड्दैन, अब यो ग्रह त अगाडि बढ्छ। त्यस बेला चाहिँ के हुन सक्छ भने अरू कसैले फेरि उहाँलाई ग्रह समयले नछोड्ने भएकोले कसैले चाहिँ त्यो अवसर लिएर अगाडि बढ्न सक्छ। हामी चाहन्छौँ यहाँहरू पनि त्यही चाहना होला, किनभने घरिघरि देशभरि आगजनी, हत्या, हिंसा हुनु भनेको त्यो देश अरू कङ्गाल हुनु हो। अब हामीसँग सायद योभन्दा मुनि गरिबीमा जाने स्थान पनि छैन। त्यसले गर्दा यो समयको दुरुपयोग होइन, सदुपयोग होस् र उहाँले गर्नुहुन्छ भन्ने विश्वास हामीले लिनुपर्छ र सँगसँगै त्यो खालको सन्देश पनि हामीले आम नागरिकमा दिनुपर्छ। उहाँलाई छुट छैन, किनभने उहाँलाई नेपालको इतिहासमा सायद त्यति छोटो समयको व्यवस्थापनभित्र यति ठुलो भारी बहुमत कुनै पनि चुनावमा कसैले पनि प्राप्त गरेको छैन। कसैले भन्दैला 17 सालको चुनावमा पनि 2/3 थियो, किनभने 17 सालमा जनता कति चेतनशील थियो नम्बर 1, नम्बर 2 भनेको चुनाव कति महिना लगाएर गराइयो र भौगोलिक बाटाघाटादेखि लगाएर कति कुराहरू कुन अवस्थामा थिए र मानिसहरूमा कति विवेकको विकास भएको थियो। र त्यो बेलाको हामीले दुई तिहाई भन्दाखेरि के छ भने कति मान्छेले थाहै नपाएर हालेको जनमत हुनसक्छ त्यति बेला। अब अहिले त सबैको हात हातमा अब यहाँहरूको सञ्चार माध्यमले प्रसार गरेका कुराहरू अब सेकेन्डभरमा पुग्छ, सबैले सबै कुरा बुझेका छन्। भन्दाखेरि के त हो भने यो अति भयो, अति भएपछि खति हुन्छ, त्यस कारण तिमीहरू जाओ, अब युवाले राज्य चलाउँछ बनाउँछ भन्ने युवा जमातदेखि लिएर त्यो युवा जमातको मनोविज्ञानलाई राजनीतिकर्मीभन्दा बाहिर रहेका र केही राजनीतिभित्र रहेकाहरूले समेत आफ्ना पचासौँ वर्षको राजनीति इतिहासलाई पर सार्दै युवा शक्तिलाई चाहिँ जुन दुई तिहाईको नजिक दिएको भनेको अहिले 17 सालको दुई तिहाई हो भने यसलाई चार तिहाई मान्नुपर्छ। त्यो सदुपयोग गर्नु पर्यो। यो इतिहासमा कहिले प्राप्त भएको छैन र त्यो यदि गरिएन भने त फेरि समय त अगाडि बढ्ने हो, बढ्छ। अब ग्रहको कुरा गर्दाखेरि के छ भने अहिले बृहस्पति अस्त छन्, साउनको 24 गते अस्त हुन्छ। बृहस्पति चाहिँ के हो भने शिक्षाको प्रतीक हो, धर्मको प्रतीक हो, इमानको प्रतीक हो। अब त्यो चाहिँ के छ भने यो धर्मभूमि हो। अलिकति मानिसमा धर्म भएन भनेपछि मुख्य शिक्षा नै धर्म हो। धर्म भएन भनेपछि के कस्तो अधर्मी रहेछ, संसारमा कस्तो छ, हाम्रो समाज कसरी बनिएको छ भने तपाईँ कसैलाई ठुलो गाली गर्दाखेरि भित्रदेखि मन दुखाएर गाली गर्दा के भनिन्थ्यो भने फलान त कस्तो धर्म छाडा रहेछ है, यो त्यो धर्म भनेको छैन। त्यहाँ हिजोका दिनमा हाम्रा बाबु बाजे बराजुहरूले के भन्थ्यो भने तँ त धर्म छाडै रहेछ नि त भनेको मतलब तँ हिन्दू धर्म छाडा होइनस् भने त होइन नि त, धर्म छाडा रहेछस्। त्यसभित्र मुसलमान भए पनि भन्थ्यो, बुद्धिस्ट भए पनि भन्थ्यो, सबै भए पनि भन्थ्यो। भन्दाखेरि धर्म छाडा भनेको चाहिँ संसारको सबैभन्दा पतित र नैतिक पतन मान्छे हुँदो रहेछ भन्ने त्यो शब्दले हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि बृहस्पति अस्तमा चाहिँ मान्छेहरूले कतै यो धर्मसर्म केही होइन भन्ने खालको मनोविज्ञानलाई विकास गर्दाखेरि समाजको एउटा अब युवाहरूको जोसमा होस पुगेन भने त्यहाँ नयाँ तरङ्गहरू आउन सक्छ र जसले गर्दाखेरि बनी बनाउ संरचना र जनमतको कतै अनादर हुन सक्छ र आपसमा मेलमिलाप भन्दा शक्तिभित्रै फेरि बेमेलका आयामहरू जोडिन सक्छन् र त्यसले झन् विस्फोटन ल्याउन सक्छ। त्यो स्थितिमा आउन नदिनको लागि 2072 को संविधान अथवा नेपालमा 2047 को संविधानभित्र त बरु केही कुराहरू, केही अधिकारहरू अलिअलि भए पनि संवैधानिक राजासँग थियो। वर्तमानमा चाहिँ के छ भने पूर्ण प्रजातान्त्रिक प्रधानमन्त्रीय प्रणाली हो। यहाँ संसदप्रति प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ, तर प्रधानमन्त्रीको विषयमा मन्त्रीमण्डलका कुनै पनि सदस्यले मेरो बुझाइमा, म संविधानविद त होइन, प्रधानमन्त्रीय पद्धति चलेको ठाउँमा राजीनामा गरेर जाने छुट हुन्छ होला, त्यहाँ दुई मध्ये राख्न पाइँदैन, किनभने स्वतः चाहिँ राजीनामा दिएर जानुपर्छ। त्यस कारण यो अत्याधिक मात्रामा जनमत प्राप्त गरेको सरकारले यो उत्तम र उच्च र सर्वश्रेष्ठ योगको सदुपयोग गरोस् र अगाडि बढोस् देश भन्ने हाम्रो चाहना हो। त्यस्तो बढ्छ नै, फेरि अर्को खालको कुनै तनावहरू, द्वन्द्वहरू, मारकाटहरू नहोस् र यहाँ राजनीतिकै स्वार्थको लागि चाहिँ कसैले पनि धर्मलाई मुख्य आधार नबनाओस् र आफआफ्नो धर्म आफआफ्नो स्थानमा, आफ्नो धर्म मान्ने छुट सबैलाई छ, धर्म परिवर्तन गराउन प्रयत्न नगरोस्, आफ्नो धर्म निर्धक्कसँग मान्न सक्ने, मान्न पाउने वातावरण बनाओस्। र समाजमा हिजोका दिनमा कस्तो थियो भने हामीले हेर्दाखेरि राजाहरूको बेलामा धर्मलाई चाहिँ नि एउटा एकल बनाइयो, स्वयं राजाको दरबार अगाडि मस्जिद थियो होइन। बुद्धको कुरा गर्ने हो भने नेपालका हरेक बुद्ध पीठहरूमा हिन्दूका चित्र, अब हिन्दूका मन्दिरभित्र इभन पशुपति, हामी आराध्य देव पशुपतिनाथ मन्दिरमा गएर भने प्रशस्त बुद्धका चाहिँ नि स्ट्याचुहरू अथवा मूर्तिहरू देख्न पाउँछौँ। भन्दाखेरि चाहिँ के थियो भने यो धार्मिक समन्वय र सामाजिक एकता र सद्भावले बनेको देश हो।
यसलाई हामीले त्यसरी नै अगाडि बढाउने कुराहरू हामी जस्तै दुई चारजना जनताले पत्याएका, यहाँहरू जस्तै सञ्चारकर्मी सिङ्गो देशले पत्याएका मान्छेहरूले चाहिँ हामीले आफ्नो यहाँहरूलाई म अनुरोध गर्छु, चित्त नदुखाउनु होला, पत्रकारसँग डराउनुपर्छ, बाबुहरूसँग अलि अब उमेर अलि सानो बाबुहरूले अभिभावककै पनि एउटा अधिकार प्रयोग गरेर एकछिनलाई सञ्चारकर्मी नभनेर हामी भ्यू नै बेच्नको लागि भनेर यहाँहरू पनि अलि अग्रसर हुनुहोस्। सत्य तथ्यमा आधारित भएर समाजलाई चाहिँ नि शान्ति समन्वय र केही कुराहरू ज्योतिषले यदि देश दुर्घटनामा जान्छ भने, समाज बर्बाद हुन्छ भने उसले देखे पनि त्यो व्यवस्थित तरिकाले भन्नुपर्ने हुन्छ। त्यसरी सबैले मिलेर बनाएको देश हो, मिलेर बसेको देश हो, मिलेरै बनाउनुपर्छ, मिलेरै बस्नुपर्छ। किनभने पढाए भन्ने चिजहरू चाहिँ के छ भने हामी र भारतीयहरूमा फरक यति छ, किनभने उनीहरू एकचोटि पराधीन भइसकेका हुनाले राष्ट्रियताका मामलामा उनीहरू चाहिँ बढी सचेत छन्। हामी जीवनभर स्वतन्त्र भएको हुनाले हामी राष्ट्रियताका मामलामा चाहिँ हामीलाई के लाग्छ भने साँच्ची ख्याल भन्दा पनि ख्याल बढी गर्छौँ हामी, त्यो नगरौँ। अब ग्रह गोचरलाई नै मुख्य कुरा गर्दाखेरि चाहिँ अहिले अस्त बृहस्पतिको बेलामा चाहिँ मान्छे अलिकति असहिष्णु हुन्छ, त्यसलाई अलिकति व्यवस्थापन गरौँ। जब बृहस्पति 24 गते उठाउँछ, 26 गते कर्कट राशिमा गएर उच्च हुन्छ र जुन खालको अत्यन्तै सकारात्मक, ऊर्जाशील र प्रभावकारी योग बन्दैछ, त्यो योगको सदुपयोग प्रजातान्त्रिक प्रणालीभित्र जनता नै सर्वोच्च हुन्छ। त्यो जनसर्वोच्चताले अत्याधिक मात्रामा दिएको जनमतलाई वर्तमान सरकारले जुन उद्देश्य र आकाङ्क्षाले मत प्रदान गरे त्यसको परिपूर्ति गर्ने दिशातिर लागेर अगाडि बढ्दाखेरि सबैको भलो हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले थोरै कुरा जोड्न खोज्नुभयो, बृहस्पति अस्त भएको कारणले 24 गतेसम्म अस्त छ भन्नुभयो, त्यसकै कारणले यो सुनसरी लगायतका क्षेत्रमा जुन आतङ्क जस्तो सेना नै बाहिर आउँदा पनि त्यो कन्ट्रोलमा नआएको यसकै कारण हो?
होइन, त्यो त यसरी भन्न मिल्दैन, किनभने ज्योतिषशास्त्रलाई हामीले अत्यन्तै हल्का रूपमा लिनुहुन्न र हरेक वर्ष बृहस्पति अस्ताउँछन्, त्यसो भए हरेक वर्ष यस्तो खालको घटना हुनु पर्यो, त्यो चाहिँ भनिराख्न मिल्ने कुरा भएन। तर के हो भने अलिकति बल त्यसले पुर्याउँछ भन्ने एउटा पक्ष भयो। नेपाल बहुभाषिक, बहुजातिक र बहुसांस्कृतिक देश हो र इतिहासका एकताका प्रतीक हुन् अथवा तानाशाहका अधिनायक बादल हुन्। यिनका समयमा पनि नेपाल एउटा सहिष्णुता र सद्भाव सहकार्यका हिसाबमा बसिरहेका हुनाले नेपालका एकीकरणका नायक उहाँकै नेतृत्वमा अधिकांश नेपालीहरूले प्राण आहुति दिएर 22-24हरूको एउटा झुन्डमा रहेको नेपालको खण्ड खण्डको राज्यलाई चाहिँ एउटा मजबुत नेपाल बनाएर दिनुहुने पूर्व महाराजा धीराज श्री पृथ्वीनारायण शाह बडा महाराज धीराजबाट पनि उहाँको दिव्य उपदेश, उहाँको भनाइ के थियो भने नेपाल चार वर्ण 36 जातको फुलबारी हो। यो भौगोलिक एकता भयो भने सांस्कृतिक विविधताको हो। यो राज्य सत्ताले सम्मान गर्छ र आफआफ्ना कुल धर्महरू आफआफ्ना ठाउँबाट आफआफ्ना तरिकाले मान्नु भन्ने उपदेश दिएर नेपाल हामीलाई जिम्मा दिएर उहाँले एकीकरण गरेर जिम्मा दिनुभयो। अहिलेको राज्यको धेरै भागहरू ब्रिटिसको लडाइँमा गुम्यो। बहादुर शाहले पृथ्वीनारायण शाहको भन्दा पनि धेरै भाग चाहिँ नेपाल एकीकरण गर्नुभएको थियो र नेपालमा कहिल्यै पनि विविधताभित्रको एकता कायम रह्यो। हिजो एकीकरणको बेलामा के थियो भने सहज तरिकाले ती जुत्ता बनाउनेहरूले जुत्ता बनाइदिए लडाइँ गर्नका लागि, सहज प्रकारको वेशभूषा बनाइदिए सूचीकारहरूले, र त्यसै गरी लखनऊका मुसलमानहरू आएर घरेलु हतियारहरू उत्पादन गर्न सहयोग पुर्याए अथवा युद्ध मैदानमै उभिए र नेपाल एकीकरणमा कुन चाहिँ नेपाली, कुन धर्म, कुन जात र कुन वर्गको कुन समुदाय उभिएन र नेपालीहरूको एकता नै सर्वोच्चता भन्ने मान्यता अनुसार पृथ्वीनारायण शाहको काहीँ पनि शालिग राखिन्छ भने त्यहाँ नेपाल अनेकताभित्रको एकता र नेपाली सार्वभौमिकता भन्ने सन्देशसहितको राज्य निर्माण गरेर दिएको देश हो। र केही स्वार्थ प्रेरित केही कुतत्वहरूबाट जाति, धर्म, भाषा, लिङ्गका आदि कुराहरू उठाएर हामीलाई कमजोर बनाउने र हाम्रो राष्ट्रलाई, हाम्रो समाजलाई तितरबितर बनाउने, हाम्रो परम्परागत धर्मलाई त्यो बाहुल्यता रहेकालाई कमजोर बनाउने यस्ता खालका उच्छृङ्खल तत्त्वहरू थिए र त्यसलाई बढावा दिएर आज यो हालत भयो। सर्वप्रथम त म यहाँ मार्फत, यहाँको च्यानल मार्फत के भन्न चाहन्छु भने जुन घटना घट्यो त्यो चाँडोभन्दा चाँडो त्यसलाई आफ्नो स्वार्थमा प्रेरित नगरौँ, किनभने विश्वयुद्धका द्वितीय पटक चाहिँ विश्वविजेताको पद ग्रहण गर्ने, भिसी पद ग्रहण गर्ने वीर गोर्खाली शेख गधे घले लगायतका अन्य एक दर्जन मानिसहरूले एउटा युद्ध विजेताको प्रमाणपत्र अथवा तकमा पाएको देश हो र त्यहाँ हरेक जात जाति र भाषाभाषीका मान्छेहरू लडेका छन् र कसका लागि लडेका छन् भन्दा अन्याय, अत्याचार र तानाशाहका विरुद्ध लडेका छन् र गोर्खाली जहाँ छन् त्यहाँ विजय प्राप्त छ। त्यसकारण पनि हामीले यस्ता कुरालाई यहाँहरू जस्ता सञ्चारकर्मीले, बुद्धिजीवी वर्गहरूले, एवं राजनीतिक कर्मीले पनि यसलाई आफ्नो राजनीतिक स्वार्थभन्दा, धार्मिकहरूले धार्मिक स्वार्थभन्दा, असामाजिकहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि राष्ट्र, राष्ट्रियता र नेपाली एकताको यो विखण्डन गर्ने अथवा विभाजित गर्ने दुष्प्रयास नगरून् र यस्ता घटनालाई अन्याय, अत्याचार र गलत जसले गरेको छ त्यसको सत्य तथ्य बुझेर त्यस्ता व्यक्तिहरूलाई निरुत्साहित गर्ने र त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही गरेर हाम्रो शान्ति, अमन, चयन, एकता र समन्वय, सद्भाव र सहकार्यलाई कायम राख्ने मात्रै प्रयत्न गर्नु भनेर म यहाँलाई र यहाँ मार्फत रहेका सम्पूर्ण देश विदेशमा रहनुहुने आम नेपाली समुदायमा मेरो हात जोडेर नमन के छ भने हामी धार्मिक र सांस्कृतिक भिन्नताको खाडलमा उभ्याएर देशलाई भण्डार नबनाउँ, किनभने अब देशले कुनै पनि खालको बर्बादी भोग्न सक्दैन। हामी जर्जर भइसकेका छौँ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ जति सक्दो हामीले अन्याय गर्नेलाई कारवाही गर्ने, अन्याय पर्नेलाई उचित न्याय दिने र यो यस्तो खालको उच्छृङ्खलतालाई सदाको लागि अन्त गर्ने प्रयास गरौँ भन्छु मैले। एक अर्को दोस्रो यहाँको प्रश्न छ, ग्रह गोचरले अब हिजो के भनेको भनेर त म भन्न चाहन्न, किनभने हामी निर्विवाद लामो समय व्यक्तिगत ठुलो सञ्चार गृहमा काम गरे, त्यस पछाडि पनि ठुला सञ्चार गृहबाट निस्किसकेपछि पनि सञ्चारकै जगतबाट संसारमा चिनिएको कारणले यहाँहरू मार्फत पनि कुरा गर्ने भएको हुनाले अब ज्योतिषीय प्रश्न गर्दाखेरि हामीले के भयो के भएन भन्ने कुराको मूल्याङ्कन यहाँहरू सञ्चारकर्मी र दर्शकहरूलाई नै मात्रै हामी छोड्छौँ र हिजो के भनेको थियो भनेर म त्यसलाई उद्धृत गर्न चाहन्न। अरूले पनि भन्नुभएको होला, ज्योतिष गुरुहरू पर्याप्त मात्रा हुनुहुन्छ र हामी जति सञ्चार माध्यममा प्रसारित र प्रचारित छौँ त्योभन्दा पनि गहन गहन विद्वता हासिल गरेका ज्योतिष गुरुहरू हाम्रो देशमा पर्याप्त मात्रामा शास्त्रीय ज्ञानले घनीभूत भएका अत्यन्तै स्तुत्य प्रशंसनीय व्यक्तित्वहरू हुनुहुन्छ, जो सञ्चार जगतबाट पर हुनुहुन्छ, तर ज्योतिषलाई आत्मसात गर्नुभएको छ। हामीलाई चाहिँ यहाँहरू मार्फत नै हामी विशेष व्यक्तिको रूपमा परिचित हुन पुगेको हो। उहाँहरूको विद्वतालाई हामीले अहिले होइन, हामीले जति पढे पनि सम्मान गर्नुपर्छ जो उहाँहरूले अध्ययन गर्नुभयो। अब अहिलेको ग्रह स्थितिलाई हेर्दाखेरि तत्कालमा भन्नुपर्दा असारको 32 गतेबाट बृहस्पति अस्ताएको अवस्था हो। अनि भाग्यभावमा बृहस्पति अस्ताउनु, देशको भाग्यभावमा अथवा कर्कट राशिमा उच्च भएर बृहस्पति अस्ताउनु एकछिन ज्योतिषको दृष्टिकोणमा अलिकति अप्ठ्यारो परिस्थिति हुन्छ भन्ने हो, त्यो पनि कर्कट राशिमा। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने आगामी साउन 26 गते बृहस्पति, चन्द्रमा र सूर्य एउटै राशिमा बस्छन् र त्यहाँ तिष्य नक्षत्र परेको हुन्छ। त्यो भनेको चाहिँ नेपालको लागि त्यो अभूतपूर्व योग हो, जसबाट नेपालले एउटा नयाँ फड्को मार्न सक्छ, जसबाट नेपाल र नेपालीले विश्व सामु आफूलाई वीरताको प्रतीक अनि शान्तिको संवाहक र ज्ञानको भण्डार अनि इमान्दारिताको मूल शक्ति स्रोत र सभ्य र सत्यको पथमा हिँड्ने नेपाली भनेर उदाहरणीय देश बन्नको लागि त्यो ग्रहले पूर्ण रूपमा सहयोग गर्छ। जुन कुरा त्यो नेपालीको लागि ठुलो अवसर हो, त्यो अवसरमा सञ्चारकर्मी, राजनीतिज्ञ, आम नेपाली नागरिकले पनि त्यसलाई बुझेर हामीले हिजोका दिनमा एउटा कुरा के चाहिँ म यहाँलाई स्मरण गराउँ पत्रकार महोदय, हामीसँग हिजो नयाँ लुगा थिएन, हामीसँग हिजो हातमा घडी पनि थिएन होला, हामी तामाको घडी माटाको आरीमा डुबाएर बनाउँथ्यौँ। तर हामीसँग हिजो मोबाइल पनि थिएन, टेलिभिजन पनि थिएन, रेडियो पनि थिएन र आज पनि हाम्रै उत्पादन छैन। तर हामीसँग सबैभन्दा बलियो के थियो? हामीसँग थियो बल, नैतिक बल थियो र हामीसँग अन्न बल थियो। हामी आत्मनिर्भर छौँ। तर आजको युग बदलियो, बदलिँदो युगमा हामीले के गर्यौँ त भने विश्व बजारमा नेपालीहरू श्रमदेखि शक्ति आर्जन गर्नसम्म पुगे र सबैको खल्तीमा सम्पत्ति चाहिँ पर्याप्त भयो, तर भकारीको सट्टा घ्याम्पो, त्यो पनि रित्यो। हामी आत्मनिर्भर छैनौँ। त्यहाँतिर कसैको पनि ध्यान गइरहेको म देख्दिनँ। अब हामी चाहिँ के गर्छौँ भने सेयर बजारका कुरा गर्छौँ, सेयर बजारसँग जोडेर हामी गृहस्थ उत्पादनका कुरा गर्छौँ। त्यसै गरी हामी एउटा सुकिलो मुकिलासँग मात्रै ज्ञान हुन्छ अनि हामी प्रमाणपत्रको चाहिँ बजारीकरण गर्छौँ, पढ्ने बाहेक अरूले केही पनि जान्दैन भन्छौँ। यसरी एकले अर्कालाई अपमान र अव्यवहारिक र असहिष्णु हुँदै जाँदाखेरि भोलि राष्ट्रको स्थिति के होला, हामी के खाने, परनिर्भरताभित्र मलाई पुगेन तँलाई दिन्न भन्यो भने हामी कसरी बाँच्ने?